यो नौलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। यो नौलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। नमस्ते, म बालगायक मनिष लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फालेदुङ टिभी र यो टिभीलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु होला अनि धेरै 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 यो भिडियोलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
त्यस्तो हो। त्यो चाहिँ गर्नु भएन। तपाईँले यस्तो साधनमा यस्तो बाटोमा आइसकेपछि त्यो बोल्नु हुँदैन। सबैलेसँग प्रेम सद्भाव युङबोङ क्या जम्मा दाजेङबो न अनि क्रिस्चियन भन्छ हलौ क्रिस्चियन हनेको धर्मान चेक अनि चेङ्दी बो हिन्दू हनेको धर्मान चेक अनि इनाङ चेङ्दी बो हेक्र लाँदै बो। त्यसले गर्दाखेरि हाम्रो विजय हुन्छ। र अहिले देशभरिको मान्छे यहाँ मलाई भेट्नु आउँछ नेताहरू सबै। चुनाव आयो कि यहाँ नेताको बजार लाग्यो। किन भन्दाखेरि त्यो सबैभन्दा चेक्तुङ सिंह अनि कम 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 भने चेक्तुङ सिंह मेरा। अनि मैले भनेको कुरा होइन भन्नु पनि सक्दैन। त्यसरी जानुपर्छ कि तपाईँहरूले त्यसरी सिक्नुपर्छ, त्यसरी बुझ्नुपर्छ। अनि गुरु त कामले गुरु हुने हो नि, कर्मले गुरु हुने हो नि, लहरले गुरु हुने होइन। यहाँ गुरु हुनेहरू पनि थुप्रै छ। यहाँ ज्योतिनन्द भयो, ओमनन्दे भयो, अहिले युमा गुरु भन्ने निस्किया छ। अब अहिले यहाँनिर हाम्रै भक्त पनि एउटा आफ्नै भान्जी पर्ने धोती मारेर गुरु भएर हिँड्दैछ। यहाँ गुरुआमाको नाम बेचेछ, अरबबाट चाहिँ 30 तोला सुन ल्याएछ अनि सबै गहना बनाएर लगाएछ। अनि अहिले त ऊ सिङ सिङ गर्ने पनि खुट्टामा खाएको छ अरे भन्छ ऊ नि। त्यस कारणले यस्तो उपटङ्गे बन्नु भएन तपाईँहरू। यस्तो उपटङ्गे भएपछि समाप्त हुन्छ, त्यो त खरानी भइहाल्छ, सकिहाल्छ, त्यो कसैले गर्दैन। अहिले दार्जिलिङमा गएर तमास गर्दैछ भन्छ, दार्जिलिङको पनि कहाँनिर हो, तमासो गर्दैछ है त्यता गएर। निकै हेर्ने कोर्ने पनि आउँछ अरे, जम्मा हुन्छ अरे भन्ने सुन्छु। अनि अहिले त घुङ्गुरा पनि लागेको छ अरे, खिचिङ खिचिङ हुँदैछ, जामा बाहिर बाहिर पुरा गहना लगाएर झिलिमिली छ अरे भन्छ। त्यस कारणले यस्तो कुबाटोमा तपाईँहरू हिँड्नु हुँदैन। तपाईँहरू सत मार्ग सत व्यवहारमा जानुपर्छ। यस्तो पनि निस्किया थियो, यस्तो छ। त्यसले गर्दाखेरि यस्तो कुकर्म गर्नु भएन। त्यो ठुलो पाप हो, त्यो त नाश हुने काम हो, नष्ट हुन्छ। अब महागुरुको पालोमा के थियो भन्नुहुन्छ भने कुरामा कुरा आउँदा पेलुङ्वारी लन्दा पेलुङ्वा र उनीहरू महागुरु दाजु भेट्नु भटङ गएको थियो। भटङ यो बाटो गएको थियो। अनि भटङ जाँदाखेरि महागुरु 6 महिना त्यता बस्यो। बनाएको महागुरु लन्जन चौपट्टि महागुरु त उहिले मऱ्यो, अवतार आएको भनेर दुनियाँ बोकी हिँड्यो हो, फेरि बोकेर हिँड्थ्यो त्यो त। अनि मेरो बोजू चाहिँ तल म जन्मेको आगोटे भन्ने ठाउँमा थियो। महागुरु आयो भन्यो अरे, अनि एक माना चामल अनि महागुरुले खाने पाती चामल अनि के के लगेर गएछ। अनि गएर यसो हेर्दा त महागुरु त होइन, स्वर पनि महागुरुको जस्तै पो हिटो पाल्छ अरे। नो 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 र युङमो थियो त महागुरु घुमे। आ युङसिया युङमो त्यो कुन्देवा कुन्दे भयो ताला नेसेङ्गो यहाँ बसेको थियो अरे। नो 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 र थो युङमो अमतो कि अमतो क्याङ बङ महागुरु मे बङ जम्मा नुच्यु हिमेया। अनि पछि गएर सबै सुब्बा हक तालुकहरू थियो त्यति बेला।
त्यहाँ रिपोर्ट गरेछ महागुरुले, ल यो के गर्ने हो भनेर रिपोर्ट गर्दाखेरि सुब्बाले गर्ने गरी खाने तिमीहरू जिम्मा गरी खाऊ भनेर। अनि जसलाई चाहिँ अनि महागुरुले चाहिँ मुर्की टिन्टा उसकोमा यस्तो ठ्याम कुटु गरे होइन, खाम्बिङमा वाङ्गी भनेर महागुरुले वचन बोलिगयो। अनि त्यहाँदेखि त साँच्चै पो पछि त जरिवाना गर्यो, के के गर्यो, ध्वंस गर्यो। अनि त्यहाँनिर छोडिदिएको थियो, सिक्किममै गयो है त्यो पनि। त्यता गएर येबा हो नि त्यो त येबा रहेछ, भन गोला राखेको थियो अरे, खरको गढा काट्ने भएछ। अनि उसको चेलालाई चाहिँ अराएछ, उसको ढोलेलाई चाहिँ हट भन्दाखेरि तुरन्तै छिन्ने गरी काट्नु भन्दै थियो अरे। चिन्ता गरेछ, वरिपरि नाच हट गर्दा त मान्छे नै त्यहाँ पुगेछ। त्यसो छ। के हो यता त जाल गरेर भन्यो, यता त सिधा भन्यो नि, त्यसरी काटी मार्यो भनेर। बाणले हानहान गर्यो मार्यो भनेर हल्ला गऱ्यो। यता चाहिँ हुन्दिङ चाहिँ लन्दो रहेछ, बाणले धरैले सेरो भन्ने हल्ला गरेर उसको फौज हतियार गर्यो अरे। यस्तो घटनाहरू हुन्छ कि त्यसले यस्तो कर्म नगर्नु। अनि जियो अनि भन्दा जियो के भन्छ, जियो म स्या लम्दै पखेको जाति खोले ती लरगे थिए एकदम से एकदम से एकदम से। अब यहाँ जगत गुरु निस्किया छ एउटा महागुरु निक्लेर 13 बाजे त 30-40 तोला सुन झुन्ड्या छ शरीरमा, यो चोरले भेट्टायो भने चाहिँ कल्याण हुन्छ फेरि। यस्ता हाम्रो धर्ममा उल्का पनि जन्मिन्छ क्या, यस्तो उल्काहरू फटाहरू यस्तोहरू जन्मिन्छ, त्यस्तोमा जानु हुँदैन। अनि यहाँनिर एउटा ज्योतिनन्द निस्किएको थियो, त्यो ज्योतिनन्द पनि विजय हो, त्यो माङपा हो, चामाङ झाने विजय हो, निकै निकै दुःख पो दियो त्यसले त। अनि त्यो पनि गुरु भएर कुदिँदै थियो, त्यो पनि अन्तिम लास्टमा बिख खाएर मऱ्यो। पछि त लिम्बू गुरु, पछि लिम्बू गुरुसँग मिल्नुपर्छ भनेर कुरा गर्दै थियो अरे, मरिगयो। यहाँ त्यस्तो घटना भयो। र ओमनन्द निस्क्यो, ओमनन्द हजारसम्म छ है त्यो। ओमनन्दले किराँत धर्म बन्यो, पछि चाहिँ किराँत धर्मको गुरुङ बन्यो, कुदिन्थ्यो, पछि गएर क्रिस्चियनमा गएर टुङ्गियो त्यो। अनि उता सिक्किम, उता कालिम्पोङतिर गएछ, त्यहाँ त मान्छे मारेछ त्यसले पनि। मान्छे त हेबु त्यो जस्तो शिकार मार्दैछ, अनि त्यहाँनिर त्यो सेकुवा बनाएको मान्छे त्यसले नै बिजोग भयो। यस्तो चाहिँ गर्नु भएन, यस्तोको पछाडि लाग्नु पनि भएन, जानु पनि भएन। यस्तोहरू थुप्रै निस्किन्छ, यस्तो अपाङ्ग बुझ्दै त फटाहरू थुप्रै निस्किन्छ होइन। मागिलेको अब पानी चाला जो पाइ थिए कुसिमी व्यक्ति, त्यसले गर्दाखेरि त्यो चाहिँ पनि माङकै काम हो, त्यो उसको बाटोमा हिँड्छ, आफै नाच्छ हुन्छ, आफै जान्छ, सक्छ। तर हाम्रो बाटो भनेको कहिल्यै नसक्ने बाटो। पर आधे आधि खुम्मा लामेङ्गो मेमानिन कहिले नबप लाबप अरू अङ्गा बेकाले छ हाताई भए देवी। अर्को यो त दर्शन हो, कम्मे नभन दर्शन, दर्शन मेमान कहिले मानेन, दर्शन नभए सिङ्गुङमा ताङ्ग्रीमा यी चिन्नाउलाई एकदम अनि या मकिङ्गी। त्यसले गर्दा त्यसरी तपाईँहरूले कुरा बुझ्नु। म यो कुरा भन्छु, यहाँ के के छ यहाँ घिन लाग्दो छ, के के हो के के हो। महागुरुको पाला पनि त्यस्तो भयो। अनि एउटा आफ्नै चेलाले महागुरुले दुःख दियो, टुक्रिदम्बामा बसेछ, चिया धेरै खाने, एक एक चिया खाने, महागुरु के झोक चल्यो, महागुरुलाई खानु पर्यो भनेर गएछ बाघ भएर। बाघ भएर कराउँदै कराउँदै सिलौटीमा महागुरु खाना खाएर यसो खाटमा यसरी सुत्या थियो अरे, खाना खाएर त्यो बाघ भएर गएछ महागुरुलाई खानु। अनि महागुरुलाई देख्यो, महागुरुको खाटमा झन्डै पो छोप्यो अरे। इन्धास छ महागुरुले, हेन मुमिङ मणिनन्द्रो महागुरुले लगाएको उसले चेला, महागुरुको आफै चेला थियो। अनि बाघ भएर पुरा भूतबास पनि पुगेको थियो अरे, के ननै मणिनन्द थेङ्गो भनेर गाली हाल्यो।
अनि त्यो कि पछि घुरी आएको थियो त स्वयम्भू कि लाज सी गल्यो कि त्यो पनि मऱ्यो। यस्तो हुन्छ क्या कि बाघ फेला पनि छर्छ हेर, गुरुलाई पनि सिध्याउँछ त्यस्तो। बस त्यो अचम्म अचम्म चितवन एङस्याङको मैको उहाँलाई आश्रय रहेछ नि हुक्को। अनि थोबियाङ माग्रुम फत रहेछ बाघरो थोङ इनाने के के लाज हो कि थेङ्गो त्यो मनिमन त्यस्तो घटनाहरू भएको छ। अनि यहाँनिर महागुरुले धेरै ज्ञान दिएको थियो नि, घुमी घुमी शिक्षा दिएको। यो राइहा नेछि पक्ष महागुरुले राई सुधार्नु है त्यसमाले यहाँ यच्छ मङथुप्पा र मेतुम्बा भन्ना छ या भन्ना छ सिद्धिदास हो, सिद्धि प्राप्त सिद्धिदास मङ्गिन प्राप्त मङथुप्पा रहेछ। अक्याङ महागुरुले बेलासामे चाहिँ ए सिद्धिदास सिङमा यो नै के फोन छ्याङ कि सिद्धि हो नै यो मेत्नु सधैँ सिद्धिदास त डि त्यो सफाकै ठुटामा गयो नि, यस्तो खालको हुन्छ। मङथुक्पा त जाँड ख्याम्पामै डुबेर मर्छ भने त्यहीँ गयो। यस्तो खालको ज्ञान त राम्रो नै दिइराखेको, त्यसले भनिराखेको अगाडि राई मन्थुमहरूबाट पनि यसो चिन्ता गर्ने के के गर्ने के राम्रो महागुरुले शिक्षा दिएको छ, त्यो ज्ञान दिएको छ यस्तोहरू। अब त्यसले गर्दाखेरि अनि होसियार मन अनि धर्मन अनि धर्मन अरू रङ खेङजामको अरू रङ बुमरङसी अनि त्यो कुराहरू जान्नु तपाईँहरूले। र म हुँदा हुँदै आत्मानन्द पनि निस्किँदैछ नि यहाँनिर। यो आत्मानन्द गुरु पनि निस्किँदैछ यहाँनिर। त्यसले गर्दा तपाईँहरू होसियारसँग यो मैले भनेको, यो महागुरुले भनेको र मैले भनेको कुरा हराउँदैन। पृथ्वी आकाश पल्टिएर जाला, यो हराउने चिज छैन है। तपाईँहरूले यो पो पाउनु भएको छ तपाईँहरूले। एकैले अङ्गा थिए भने तपाईँले हिँडी हिँडी नामेता सिमेन हिँडी केजी केजी सिलगमे आयास आसी लेङ लो हुँदा अनि विचारै फराकिलो विचार अत्यन्तै ब्रह्माण्ड विनिवान ब्रह्माण्ड मेत्तु अनि भन्छ मुदाङदिङ खेदमदिङ मेत्तु अनि ब्रह्माण्ड नि यम्बो नि निवा यम्मो जोमा अनि शिक्षा दिन्छु, नानीहरूले शिक्षा दिने, ज्ञान दिने, यसो नगर्नु त्यसो नगर्नु। हामी धेरै भयौँ भने त्यो कुसंस्कार त नानीहरूमा पस्नु सक्दैन निश्चय। त्यसै कारणले यो कुरा म तपाईँहरूलाई सुनाउन चाहेका पनि हौँ र भन्नु चाहेका पनि हौँ। र यहाँ थुप्रै छ महागुरु दुखीम जातामा मेरो पाला त गुरु त कति हो गुरु त हुनु पाउँछ तर त्यस्तो खाले चाहिँ होइन। त्यस कारणले अब यहाँ हाम्रो भोटानबाट भक्तजनहरू आउनु भएको छ, त्यता पनि दुई तिन खेमाहरू छ, त्यही जस्तै मुद्दा लिएर आइरह्यो। अनि म न्यायाधीश हुनु पऱ्यो है त्यहाँ त्यहाँ। अनि कानुनी सल्लाहकार दुईवटा त गरेको थिएँ, कता थियो त्यो त क्षमा गर्ने छैन। दुईटाको मुद्दाले बलैले मिलाएर पठाएँ। राजाले चाहिँ यो धर्मलाई त्यहाँ राष्ट्रिय धर्म बनाउनुको लागि बिस्तारै आऊ है भनेर राजाले स्वीकार गरेको छ। कुरो नभएछ हाम्रो मान्छेहरू वर र कुरो कुरिन्छ यस्तो खाले निश्चय थेमाले थेमाले अरे त्यहाँ छ यहाँनिर। अनि यहाँ छ। त्यसले गर्दाखेरि होसियार सबै एकता हुनु, एकतामा शक्ति हुन्छ। म सधैँ भन्छु हामी एकता हुनुपर्छ। अब विदेशमा बस्ने भक्तजनहरू सबै एक भएर बस्नु है भनेर भनेको छु। एकमा यो एक भएपछि त्यो शक्ति हुन्छ, शक्ति प्राप्त हुन्छ त्यसमा। त्यसले गर्दाखेरि एकता भएर बस्नु, एक हुनु जान्नुपर्छ हामीले। त्यसले गर्दाखेरि पाम्फोते इङ्भोते माग्रुको बारेमा पाम्फोते इङ्भोते थुप्रो छ। अनि इङ आम्भोन पान आम्भोन आम्भो निश्चय बिग्र भन्छ, तर सत्य कुरा सत्य रहन्छ। तपाईँले यो कुरा जान्नु, यो कुरा बुझ्नु है। हिँडेको सीमित म त्यसले गर्दाखेरि कयो धर्मावलम्बीहरू खालखाला नभए अनि जे अनि अफिमिङ अम्मा कङ्को हे लाभा तिनलिङ्गे अम्मे एक लिङ्गे रि वार लेछा गिरी वार एक लिङ्गे आफै लो आफै हन्दाले तवाइन एक लिङ्गे कहाँ वा गयो। तर हामी जेसुकै नाम लगाए पनि महागुरुको चेला एक हौँ। महागुरुको वचनले मानु र मेरो निर्देशनले मान्नु, बास हाम्रो बाटो त्यो हो। ल तपाईँहरू माओवादीले नेपालमा आन्दोलन गर्दाखेरि सबै तपाईँहरू हुरुरु आउनुभयो, उसो गरौँ के गरौँ, उसो गरौँ के गरौँ। अब मेरो आफ्नै शक्ति प्रयोग गरेर एक खाले त तपाईँले बचाएको छु। त्यस्तो सङ्कटबाट त निकालेको छु। असो सरै गयो तिन दिन मारेर त्यही लागि लु लु हापेको सेप्पा लु लु बस अनि हामीले त्यसरी भेला भयौँ, बसेका छौँ। अहिले त्यो सबै परास्त भएर हामीसँग भोट माग्नु आउँछ अहिले। अनि यिनीहरू मेरो भोटमा यस्तो हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूलाई पनि एक ठाउँमा मैले जवाब दिएको छु, एक ठाउँमा मैले किनारा लगाइदिएको छु, ठिक छ। तर हाम्रो धर्म चाहिँ बढाएको बढाएकै लानुपर्छ, बढाएको बढाएकै लानुपर्छ। त्यो पनि जाल के थियो भने कन मतवाली गन युवा भनबा तत्मा जम्मा माओवादी जम्मा जम्मा औती हामीले विश्राम हेक्तम भनेर होइन त्यति भएर त्यसले गर्दाखेरि त्यो कुरा पनि रोकिदिएँ मैले रोकेको त्यो स्वयं तपाईँहरूले सबैले थाहा छ त्यो। त्यसले गर्दाखेरि सबै कुरा हामीले बच्नुपर्छ, बाँच्नुपर्छ, जगाउनुपर्छ र जोगिनुपर्छ। हेक्रा बुङ्लो भक्तजन रेङ्गो सिङितेमे। त्यसले गर्दाखेरि म त्यसो भन्छु तपाईँहरूलाई। र हामी अब यसरी भेला भयौँ, हामी मन एकत्रित, तन एकत्रित, मन एकत्रित, तन एकत्रित नियमन कन्ट्रोलमा धार्मिक पक्षमा हामी एकहरिएर माङलाई प्राप्त गर्नुपर्छ। म यो कुरा म भन्छु, माङले प्राप्त अझ शक्ति आदि अनि जुन चाहिँ माङले एउटा कुराहरू पुरा गरिदिन्छ, यो कुरा चाहिँ सत्य कुरा हो। यस्तो यस्तो छ, यहाँनिर विभिन्न खाले छ। कोही राई गुरु अरे, कोही लिम्बू गुरु अरे, कोही के के गुरु अरे, विभिन्न गुरुहरू निस्किया छन्। तर तिनीहरूको पछाडि जानु हुँदैन। सत्य गुरुको, सत्य गुरुको, सत्य वचनको पछाडि जानुपर्छ। ए क्रिस्चियनहरू यहाँले मसँग पक्क फकाउन आउँछ, मेरो देशमा लान्छु भन्छ। यहाँनिर आएर एकजना क्रिस्चियनको टप गुरु हो त्यो चाहिँ, यस्तोहरू पनि पो आउँछ है के के। त्यसले गर्दाखेरि यस्तोमा हामी अल्मलिनु हुँदैन। आर तङ्बे फोबालले तङ्बे तुम्बाल गुनारा अनि आर युगेन हिर भेटिल्लो चार युगको कथा आयो नि अघि। त्यो युग घुम्दै घुम्दै जाँदाखेरि तङ्बे तुम्बाल गुनारा अन्जे अनि इरेल्लो पन्गेवा भन्छ तङ्बे फोबाल गुनारा रो तङ्बे फोबाल हो अनेक आज कल्याण गाथालिङ्गे आज नुबो कन्जो किन्द्रो अनि तङ्बे तुम्ब नारा then तार then ताल बेला तङ्बे फोबाल हो गोबालुके तङ्बे फोबाल गोबालु केतिल्ले पिनि युङदाङले शासन मेजो yung hangthim yuk teng henjama okpek tama tambi kibiki ani den darandi हेके बङ्लो हो हेक्रा गोसिनी दाबीमा म यो कुरा तपाईँले भन्छु। त्यसले गर्दाखेरि यस्तो अनेक हुन्छ कि र हामीले अब हिन्दू चोलुङिन हिन्दूहरू धर्म चोलुङिन जुन वामेन्जी हेङ केङबिङ बोलोया ना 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 केङा भन् चोलोया अनि त्यसले थम्नुपर्छ र बोल्नु चाहिँ नीति गे सिद्धान्त गे तङ केङबे अथे हामीले रडाउनु पर्दैन, ध्यान पकाउनु पर्दैन। त्यसले गर्दाखेरि यस्तो हो कुरा भनेको नि तपाईँहरूले जान्नु। अनि लक्की नङता अनि बादो नङता आइना चेक थुम्बादो अनि बादो त तर तङ्बे दुम्बा नुबा नारा हो केम्बे ल तङ्बे नुबा तङ्बे दुम्बालो यहाँ बकिन्छ सत्ययुगला हे तङ्बे दुम्बाल नारा दाबेर अनि बादो दा हे जे निश्चित वा ग्यारेन्टी वा आइनाले बिनिभर को मेघताङ वा थ्यामे बापा ओहेनुले चम्मु वा थेमान गर्नु शक्ति छ र यसभित्र के छ यो ब्रह्माण्ड ज्ञान छ भङ गा बिनिभर हुने त्यस्तो पो छ है। यहाँ राम्रो कुरा बुझ्नु। अब मेरो साहसिन्जेल त म भनिबस्छु, बोलिबस्छु, अब भोलि पर्सि त म पनि बिदा भएर जानुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू सजग बनेर अब हाम्रो कर्मकाण्डहरू भए अब हाम्रो सबै कुराहरू अलिकति सच्याउनु पर्ने छ। आदिसम्म सच्याइसकेका छौँ।
अब आचार संहिताहरू बनाउनु पर्ने छ, एक एउटा मान्छे राखेर यिनीहरू हामी बनाइरहेको छौँ र हामी त्यो अनुसार भविष्यमा चल्नुपर्छ। कर्मठ हाम्रो धर्म चाहिँ त्यो हो। ल पानी के लो अनि सेवा आज काम फल मिल्छ है जुन चाहिँ यो चाहिँ निश्चित छ, ग्यारेन्टी छ। तर मेरै पालोमा हुन्छ भन्नु सक्दिनँ, तर मिल्छ, त्यो आउँदैछ। यो चाहिँ तङ्बे दुम्बल नारायण चाहिँ अनि हेर्लो कन्चे तङ्बे फोबाल बनाएर, तङ्बे फोबाल बनाएर थे बा थे जोगो मना लेख्चारी भाङे मना नाङ्गो नाङ्गो हिँड्छ, नाना भाती बोल्छ, नाना भाती गर्छ, के के भन्छ, भन्नु नभन्नु भन्छ, के के। त्यसले गर्दाखेरि तङ्बे फुबल बनाएर हेन तङ्बे दुम्बल बनाएर दाले सत्य बोल्ने, सत्य खाने, सत्य हिँड्ने, सत्य बाँच्ने आउँछ, यो निश्चित हो। त्यसले गर्दाखेरि यो कुरा म भन्छु। तर यसमा अब बडो बडो शक्तिपीठमा बस्ने गुरुहरू पनि छन्, उनीहरूले के के भन्छन् र डराउनु पनि पर्छ ठाउँ ठाउँ त। धर्मले विश्वभरिको मान्छे एकै गाँठो बनाउँछ है पछि। अरू धर्म सबै उमेर पुग्यो, हिन्दू धर्म पनि उमेर पुग्यो, खायो फल पाक्यो, बुद्ध धर्म पनि खायो फल पाक्यो, अरू अरू क्रिस्चियन धर्मको पनि फल पाक्यो, खायो, बुढो भइसक्यो, त्यो रुख बुढो भएपछि ढल्छ। किरात धर्मको दिन आउँछ, पालो आउँछ, यो कुरा सुनिराख्नु। तपाईँ र हामी मरिगए पनि तपाईँहरूलाई एउटा महान वाणी हुन्छ। त्यसले गर्दाखेरि यो कुरा म भन्छु र तपाईँहरूले कुरा बुझ्नु, जान्नु, मुन्धुमभित्र के के छ त्यो कुरा साह्रै खोज्नु। तपाईँले मुन्धुमभित्र साह्रै गहिरो बान हो हाम्रो अङ्काको महागुरु चेखो बानो भन्छ के छ यो हाम्रो एकमत त छैन, हाम्रो विभिन्न मतमा छौँ अहिले, राजनीतिमा, देवनीतिमा, हरेकमा विभिन्न मतमा छौँ। एक भयौँ भने हाम्रो निन्द्रामा घाम झल्किन्छ, एक भयौँ भने त पछाडि पो घाम झल्क्यो, पछाडि घाम झल्क्यो भने त लाखौँ वर्ष जान्छ। त्यसले गर्दाखेरि अलिक डर लागेको छ। अनि एक पोखी सिकुम निवा याङ याङ नकुम सिकुम निवा पवित्र जुगुम त्यो दिन आउँछ हाम्रो, यो ग्यारेन्टी छ। यही भन्छु तपाईँहरूलाई। र यस्तै भन्दै आजको हाम्रो जमात, आज हाम्रो पुजारी सेवा साबा सेवा सामाका आज हाम्रो वार्षिक उत्सव, आज यसमा मेरो शुभकामना छ तपाईँहरूलाई र मेरो शुभकामना आशीर्वाद छ, मेरो आशीर्वाद लागोस् र तपाईँहरूले यो कुराहरू सुन्नु पाउनुभयो र तपाईँहरूले पवित्र पनि भयो र हामीले यो कुराहरू हामीले मनमा मनोनयन गरेर हृदयङ्गम गरेर हामी अगाडि बढौँ। एक शक्ति बन्यौँ, एउटा शक्ति बनेपछि एउटा हुन्छ। त्यसले गर्दाखेरि एउटै शक्ति एउटै गुरुको मालामा उनेर, माला माला उनेर, फुलको आमामा माला जस्तो उनेर जाउँ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्दै एक दुई शब्द टुङ्ग्याउन म चाहन्छु। सेवाहरू जय किराँत।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।